नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेनजीलाई पार्टीका हरेक तहमा समेट्ने प्रस्ताव राख्नु भएको छ। पेरिस डाँडामा चलेको पदाधिकारी बैठकको आकस्मिक बैठकमा बोल्दै प्रचण्डले पछिल्लो विकसित राजनीतिक घटनाक्रमले जेनजी र युवालाई समेट्ने पर्ने बताउनु भएको हो। प्रचण्डले पार्टीलाई जरैदेखि पुनर्गठन गर्ने पनि बताउनुभयो। प्रचण्डले वडा, पालिका, जिल्ला र प्रदेशको अधिवेशनमा युवा र जेनजीलाई कोटा निर्धारण गर्नुको विकल्प नभएको प्रस्ताव गरेको एक पदाधिकारीले बताएका छन्। उनले त्यसका लागि एक साताभित्र केन्द्रीय समितिको आकस्मिक बैठक बोलाउने प्रस्ताव पनि राख्दै आएका छन्। त्यसको वर्तमान अवस्था, पछिल्ला राजनीतिक घटनाक्रमको विकास र माओवादी पार्टीले लिने कदमबारे बोल्दै प्रचण्डले सबै समिति भङ्ग गरेर महाधिवेशन आयोजक समिति बनाउने प्रस्ताव राखेको एक पदाधिकारीको भनाइ छ। प्रचण्डको भनाइ उद्धृत गर्दै ती पदाधिकारीले भने, आयोजक समितिको संयोजक मात्र बनाएर जाउँ, अहिले भएका केन्द्रीय स्थायी र पदाधिकारी सबै खारेज गरौँ। यसको लागि अबको एक हप्ताभित्र आकस्मिक केन्द्रीय समितिको बैठक राखौँ र निर्णय गरौँ। जेनजीले भदौ 23 गते देशका केही जिल्लामा प्रदर्शन गरेका थिए। शान्तिपूर्ण प्रदर्शन हिंसात्मक बन्न पुगेपछि प्रहरीले गोली चलाएको थियो। आक्रोशित युवाले भदौ 24 गते देशभर प्रदर्शन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार छाडेका थिए। त्यसपछि सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बन्नु भएको छ। उहाँले संसद विघटन गरेर फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन तोक्नु भएको छ। बैठकमा प्रचण्डले भन्नुभयो, प्रत्यक्ष निर्वाचन सहितका विषय हामीले पहिला उठाएका थियौं, अहिले जेनजीले उठायो। उता उपमहासचिव जनार्दन शर्माले महाधिवेशन माग गरिरहनु भएको छ। जेनजीको प्रदर्शनपछि प्रचण्डलाई राजीनामा दिन दबाब दिँदै आउनु भएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा नेपाली कांग्रेसका 48 जिल्ला कार्यालयमा क्षति भएको पार्टीले जनाएको छ। प्रदर्शनकारीले पार्टी सभापति र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासहित उपसभापति, महामन्त्री, सहमहामन्त्री, केन्द्रीय सदस्य, प्रदेश सभापति लगायत नेताहरूका 95 निवासमा आगजनी, तोडफोड, लुटपाट भएको कांग्रेसले आज जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। गत भदौ 24 गते कांग्रेसका देशभरका पार्टी कार्यालय तथा नेताहरूको निजी सम्पत्तिमा भएको तोडफोड, लुटपाट र आगजनी जस्ता हिंसात्मक घटनाका बारेमा प्रारम्भिक विवरण कांग्रेसले सार्वजनिक गरेको हो। कांग्रेसको सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख मिन विश्वकर्माका अनुसार प्रदर्शनकारीले केन्द्रीय कार्यालय जलाएर ध्वस्त पारेको र कुनै पनि सामान नबचेको तथा करिब रु 10 करोड बराबरको क्षति भएको छ। यसैगरी कांग्रेसले आन्दोलनका क्रममा ज्यान गुमाएका सबैप्रति पुनः श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा समवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। साथै पार्टीले उक्त घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाहीको माग समेत गरेको छ। कांग्रेसले यस्तो जटिल मोडमा आवेग र उत्तेजना होइन, विवेक, संयम र धैर्यले काम गर्न सबै नेता तथा कार्यकर्तामा अनुरोध समेत गरेको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषदलाई पूर्णता दिन विभिन्न व्यक्तिहरूसँगको परामर्श तीव्र बनाउनु भएको छ। सरकार बनेको 10 दिन भइसकेकाले छिटो चयन गर्न उनीमाथि दबाव बढेको छ। आन्दोलनको भावना, समावेशिता र सरकारको चुनावी मुख्य कार्यभार वहन गर्न सक्ने मन्त्रीहरूलाई उनले मन्त्रीमा ल्याउन चाहनु भएको छ।